एउटा जोकर जसले संसारको सबैभन्दा शक्तिशाली देशलाई नै हल्लाइदियो। कथा एकदमै रोचक छ। आउनुहोस्, सुरु गरौँ।
यो अनुहार कसले पो चिन्दैन होला र? सानो जुङ्गा, टाउकोमा त्यो ह्याट, हातमा लट्ठी अनि त्यो रमाइलो हिँडाइ। संसारकै सबैभन्दा चिनिएको ट्र्याम्प।
तर गजबको कुरा के छ थाहा छ? यही मान्छेलाई सिध्याउन अमेरिकाको एफबीआईले किन वर्षौं लगायो होला? एउटा जोकरदेखि एउटा सरकार किन यति विधि डरायो?
यहाँ यो विरोधाभास हेरौँ त। एकातिर उहाँ संसारले माया गर्ने एक कलाकार अनि अर्कोतिर सरकारको फाइलमा राष्ट्रिय सुरक्षाका लागि खतरा भनेर छाप लागेको व्यक्ति। एउटै मान्छेको दुईवटा यस्तो फरक परिचय कसरी बन्यो होला?
2000 एफबीआईले उहाँको बारेमा अनुसन्धान गरेर तयार पारेको फाइल झण्डै 2000 पृष्ठको थियो। सोच्नुहोस् त, एउटा कमेडियनको लागि यति मोटो फाइल, मतलब सरकारले उहाँलाई हल्काफुल्का रूपमा लिएकै थिएन।
ल, अब लागौं उहाँको कथातिर। यो विश्व प्रसिद्ध जोकर आखिर बन्यो कसरी? कथा सुरु हुन्छ उहाँको दर्दनाक बाल्यकालबाट, जहाँ भनिन्छ पीडाले नै कमेडीलाई जन्माएको थियो। उहाँको बाल्यकाल कुनै कमेडी फिल्मको सिन जस्तो त पक्कै थिएन। भिक्टोरियन लन्डनको त्यो चरम गरिबीमा जन्म, 12 वर्षको उमेरमा बुबाको रक्सीले गर्दा मृत्यु, 14 वर्ष पुग्दा नपुग्दै आमा मानसिक रूपमा बिरामी परेर अस्पताल भर्ना, अनि त्यसपछि त बाँच्नकै लागि कठोर वर्कहाउसमा काम गर्नुपर्ने बाध्यता।
तर भन्छन् नि, कहिलेकाहीँ ठूलो पीडाबाटै सबैभन्दा गहिरो कला निस्किन्छ। उहाँले आफ्नो दुःखलाई आफूमाथि हावी हुन दिनुभएन, बरु त्यसैलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाउनुभयो।
र उहाँको पात्र द ट्र्याम्प त्यही हतियार थियो। सोच्नुहोस् त, फाटेको लुगा लगाएर पनि आफ्नो आत्मसम्मान जोगाउन खोज्ने एउटा गरिब मान्छे। यो पात्र मार्फत उहाँले संसारभरका मजदुर, गरिब र आप्रवासीहरूको कथा भन्नुभयो, त्यो पनि एक शब्द नबोलिकन।
अब कुरा गरौँ पर्दा पछाडिको। उहाँको त्यो मुस्कान पछाडि लुकेका केही व्यक्तिगत विवादहरूको, जसले उहाँलाई सधैँ चर्चाको केन्द्रमा राख्यो।
सन् 1915सम्म मात्र संसारमा च्याप्लिनाइटिस भन्ने एउटा नयाँ किसिमको रोग नै फैलिएको थियो भनिन्छ। यसको लक्षण जताततै चार्ली च्याप्लिन मात्रै देख्नु। उहाँ साँच्चीकै संसारको पहिलो ग्लोबल पप कल्चर आइकन बन्नुभएको थियो।
यो स्लाइडले उहाँको जीवनको त्यो अविश्वसनीय कायापलट देखाउँछ। कुनै बेला सडकमा फालिएको स्याउको खोस्टा खाएर पेट भर्ने केटा अब हलिउडमा करोडौं डलरको सम्झौता गरेर आफ्नै स्टुडियोको मालिक बनेको थियो। कस्तो अचम्मको यात्रा!
तर पर्दामा जति नै निर्दोष र रमाइलो देखिए पनि उहाँको वास्तविक जीवन भने निकै उथलपुथल र विवादास्पद थियो। खास गरी उहाँको व्यक्तिगत जीवन हलिउडका गसिप म्यागजिनहरूको लागि सधैँ तातो मसला बनिरह्यो।
उहाँका विवाहहरू खास गरी निकै विवादास्पद रहे। उहाँ र उहाँका पत्नीहरू बीचको उमेरको ठूलो अन्तरले गर्दा मिडियामा सधैँ ठूलो बहस चल्थ्यो। यसले गर्दा उहाँ बारम्बार विवादको केन्द्रमा तानिनुहुन्थ्यो।
ल, अब हेरौँ कसरी उहाँको कमेडी बिस्तारै बिस्तारै एउटा हतियार बन्यो र शक्तिशालीहरूकै निद हराम गरिदियो।
एफबीआईका शक्तिशाली प्रमुख जे एडगर हुभरलाई च्याप्लिन किन एक आँख मन पर्दैन थियो? कारणहरू थिए। च्याप्लिनका फिल्ममा पुलिसलाई सधैँ बेवकुफ देखाइन्थ्यो, गरिब र मजदुरप्रति गहिरो सहानुभूति हुन्थ्यो, अनि मोडर्न टाइम्स जस्तो फिल्मले त मेसिन जस्तो बनाउने फ्याक्ट्रीको जीवनकै खिल्ली उडाएको थियो। हुभरको लागि यो सबै कम्युनिस्टको प्रचार जस्तै थियो।
तर असली मोड तब आयो जब सन् 1940मा पुरै हलिउड डराइरहेको बेला च्याप्लिनले सिधै एडोल्फ हिटलरलाई आफ्नो निशाना बनाए। यो एउटा साहसी कदम थियो।
उहाँको तर्क पनि गजबको थियो, त्यो हिटलरले मेरो जुङ्गा चोरेको छ। र उहाँ कमेडीको डोज दिएर त्यो तानाशाहको डरलाग्दो छविलाई पंक्चर गर्न चाहनुहुन्थ्यो। मतलब जुङ्गाको बदला जुङ्गाले नै लिने सोच।
The great dictator फिल्मको अन्त्यमा आउने त्यो 5 मिनटको भाषणमा उहाँले सबै कमेडी छोडेर मानवता, प्रजातन्त्र र भाइचाराको लागि एउटा शक्तिशाली अपील गर्नुभयो। हो, यही भाषणले उहाँलाई सरकारको आँखामा कलाकारबाट एक राजनीतिक कार्यकर्तामा परिणत गरिदियो।
र अब कथाको अन्तिम अध्याय, जहाँ सरकारले उहाँलाई देश निकाला नै गर्यो, तर समयले उहाँलाई फेरि सम्मानका साथ फिर्ता बोलायो। यो उहाँको निर्वासन र पुनरागमनको कथा हो।
एफबीआईले उहाँलाई सिध्याउन एउटा पुरा योजना नै बनाएको थियो। स्टेप 1, कम्युनिस्टको ट्याग लगाउने। स्टेप 2, फोन ट्याप गर्ने, चिठीपत्र रोक्ने, पुरालो फोहोर कोट्याउने। स्टेप 3, उहाँको इज्जतमा दाग लगाउन एउटा झुटो मुद्दालाई उछाल्ने। र अन्तिम स्टेप, 1952मा उहाँ लन्डन गएको बेला अमेरिका फर्किने अनुमति नै खारिज गरिदिने।
अमेरिकाबाट निकालिएपछि उहाँले आफ्नो स्टुडियो बेचेर परिवारसहित स्विजरल्यान्डमा बस्न थाल्नुभयो। तर समय सधैँ एकनास कहाँ रहन्छ र? ठिक 20 वर्षपछि सन् 1972मा त्यही हलिउडले उहाँलाई मानार्थ अस्कर दिनका लागि सम्मानका साथ फिर्ता बोलायो।
12 मिनेट। जब उहाँ स्टेजमा उक्लिनुभयो, हलमा उपस्थित सबैले 12 मिनेटसम्म उभिएर ताली बजाए। यो ओस्करको इतिहासकै सबैभन्दा लामो स्ट्यान्डिङ ओभेसन थियो। यो सायद हलिउडको पश्चाताप थियो र उहाँप्रतिको त्यो अगाध प्रेमको प्रमाण पनि। यसले एउटा गहिरो प्रश्न खडा गर्छ। अन्त्यमा अन्तिम हाँसो कसले हाँस्छ? एउटा शक्तिशाली राज्यले कि एउटा निडर कलाकारले? सायद साँचो कलालाई कुनै पनि शक्तिले सधैँका लागि दबाएर राख्न सक्दैन।